काठमाडौँमा आधा घण्टाको मुसलधारे वर्षाले माइतीघर मण्डला जलमग्न, प्रमुख सडक अवरुद्ध। करिब आधा घण्टासम्म परेको मुसलधारे वर्षाका कारण काठमाडौँको मुख्य सडक क्षेत्र माइतीघर मण्डला जलमग्न भएको छ। सडकमा ठूलो परिमाणमा पानी जम्दा सवारी आवागमन प्रभावित भएको छ भने विभिन्न स्थानमा लामो सवारी जाम लागेको छ। जलमग्नताका कारण भद्रकाली हुँदै सिधै माइतीघर आउने सडक खण्ड तथा थापाथली हुँदै सिंहदरबार पुतली सडक जोड्ने सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। वर्षाका कारण अन्य मार्गहरूमा समेत सवारी साधनको अत्यधिक चाप बढेपछि काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको छ। माइतीघर मण्डला क्षेत्रमा पानीको सतह बढेसँगै साना तथा ठूला सवारी साधनहरू बीच सडकमै रोकिएका छन्। कार्यालय समयसँगै परेका कारण सर्वसाधारण कर्मचारी, विद्यार्थी तथा यात्रुहरू गन्तव्यमा पुग्न निकै सास्ती खेप्न बाध्य भएका छन्। ट्राफिक प्रहरीका अनुसार प्रभावित क्षेत्रमा सवारी व्यवस्थापन गर्न अतिरिक्त जनशक्ति परिचालन गरिएको छ। यद्यपि सडकमा पानीको निकास सहज हुन नसक्दा जाम खुलाउन कठिनाई भइरहेको छ। स्थानीयवासी तथा यात्रुहरूले माइतीघर क्षेत्र नजिकै टुकुचा खोला र बागमती नदी हुँदाहुँदै पनि प्रभावकारी ढल तथा वर्षे पानी निकासको उचित व्यवस्थापन हुन नसकेको भन्दै सरकार र सम्बन्धित निकायप्रति आक्रोश व्यक्त गरेका छन्। उनीहरूले प्रत्येक वर्ष सामान्यदेखि मध्यम वर्षा हुँदा पनि राजधानीका मुख्य सडकहरू डुबानमा पर्ने समस्या दोहोरिनु अत्यन्तै दुखद भएको बताएका छन्। विज्ञहरूले अव्यवस्थित सहरीकरण, ढल प्रणालीको कमजोर क्षमता, नालाको नियमित सरसफाइ नहुनु तथा अतिक्रमणका कारण वर्षाको पानी सहज रूपमा बग्न नसक्दा यस्तो अवस्था सिर्जना हुने गरेको बताएका छन्। उनीहरूले दीर्घकालीन रूपमा प्रभावकारी ढल व्यवस्थापन, नदी तथा खोलाको संरक्षण, नालाको नियमित सरसफाइ र वर्षे पानी निकास प्रणालीको आधुनिकीकरण आवश्यक रहेको औँल्याएका छन्। यसैबीच मौसमविदहरूले काठमाडौँ उपत्यकासहित देशका विभिन्न भागमा अझै वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेका छन्। अत्यावश्यक काम बाहेक जलमग्न सडक प्रयोग नगर्न, सवारी चालकलाई सावधानीपूर्वक सवारी चलाउन तथा स्थानीय प्रशासन र ट्राफिक प्रहरीले जारी गर्ने सूचनाको पालना गर्न अनुरोध गरिएको छ।